नेपाली सेनाको टोलीले राष्ट्रपतिको सम्मानमा सम्मानार्थ अर्पण गरेको थियो। परापूर्वकालदेखि बसन्त पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्ति त्यहाँ पुगी वसन्त श्रवण गर्ने परम्परा रहिआएको छ। त्यस अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री पुष्पकमल दाहालले पनि वसन्त श्रवण गरी टीका, माला र फूलप्रसाद ग्रहण गर्नुभयो। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको खोजीमा रहेकी उनकी प्रेमिका राधा र उनका सखीहरूले वसन्त ऋतुको आगमनको स्वागत गर्दै वसन्त राग गाएर कृष्ण भगवानको आराधना गरेको प्रसङ्ग उल्लेखित छ। वसन्त पञ्चमीको दिनबाट नयाँ ऋतुको सुरुवात हुने, त्यससँगै रुख बिरुवामा नयाँ पालुवा पलाउने विश्वास रहिआएको छ। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि, मन्त्रीगण, संवैधानिक अङ्गका प्रमुख, नेपाल सरकारका राजपत्राङ्कित विशिष्ट श्रेणी कर्मचारी र सुरक्षा निकायका प्रमुख पनि वसन्त श्रवणका लागि हनुमानढोका पुगेका थिए।